ओके स्टुडेन्ट्स, आज हामी स्क्वायर बेस पिरामिडमा रहेका केही क्वेसनहरू सोल्भ गर्नेछौँ। यसमा भएको क्वेसनहरूलाई कसरी सोल्भ गर्ने त्यो कुराहरू हामी हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा मैले तपाईँहरूलाई योसँग रिलेटेड केही फर्मुलाहरू सिकाएँ। अब यसमा हेरौँ, मैले एउटा क्वेसन लिएको छु त, अब pyramid with square base of side 10 centimeter। यसमा के भनेको छ भने यो दिएको पिरामिडको स्क्वायर जुन बेस होला, यो बेसको लेन्थ 10 सेन्टिमिटर छ भनेको छ and height 12 centimeter is shown in the figure। यहाँ फिगरमा देखाएको छ है, फिगरमा मैले तपाईँलाई देखाइसकेको छु। यसको हाइट 12 सेन्टिमिटर छ। यो हाइट भनेको एक्चुअल हाइट हो, यो हाइट हो, यसको स्लेन्ट हाइट होइन। हामीले यो स्लेन्ट हाइट भनेको जुन यो लाइन छ, यो स्लेन्ट हाइट छ, यो स्लेन्ट हाइट नभएर स्लेन्ट हाइट एल हामीलाई थाहा छैन। यसमा स्लेन्ट हाइट एल हामीले फाइन्ड आउट गर्नुपर्ने। यो एक्चुअल हाइट हो, एक्चुअल हाइट 12 सेन्टिमिटर दिएको छ यसमा। अब यसमा यी दुईटा कुराको युज गरेर है, यसको यो लेन्थ अफ बेस र टोटल हाइटको युज गरेर हामीले भोल्युम अफ पिरामिड, यसको भोल्युम फाइन्ड आउट गर्नुपर्नेछ। अनि त्यसपछि lateral surface area and total surface area of the pyramid, हामीले तिनवटा कुराहरू फाइन्ड आउट गर्नुपर्नेछ यसमा। अब हेरौँ, फर्स्टमा हामीले भोल्युम अफ पिरामिड 1 नम्बरमा सोल्युसन 1 मा के छ, volume of pyramid। Volume of pyramid, volume find out गर्नको लागि यसमा भोल्युम फाइन्ड आउट गर्नको लागि हेरौँ त हामीले के फर्मुला सिकेको थियौँ, volume of pyramid equals to 1/3 area of base into height, area of base into height। Height भनेको यसमा एच छ है, एचले डिनोट गर्छौँ हामी, ए स्क्वायर इन्टु एच। अब यसमा हामीले हेरौँ त, तपाईँहरूले इक्जाममा के लेख्नुपर्छ भने पहिला यो लेख्नुभन्दा पहिला यति लेखिदिनु होला कि here a length of base equals to A, height S equals to 12 भनेर लेखिदिनु होला। यो दुईटा कुरा तपाईँहरूले गरिदिनु होला। र यसपछि यसमा हामी सिधै यति कुरा पहिला गरिदिँदा बेटर हुन्छ है। त्यसपछि अब मैले चाहिँ तपाईँहरूलाई डाइरेक्ट यहाँ यो सोल्भ गर्नुतिर गएँ। यसपछि म त्यो total lateral surface area, total surface area find out गर्दाखेरि त्यो कुराहरू गरेर देखाउँला। अब हेरौँ त, 1/3 ए भनेको कति छ यहाँ 10 छ, ए भनेको कति छ यहाँ 10 छ, इन्टु एच भनेको यसको हाइट कति छ 12 छ, इन्टु एच भनेको यसको हाइट कति छ 12, यति सेन्टिमिटर स्क्वायर हुने भयो, सेन्टिमिटर क्युब हुने भयो है, सेन्टिमिटर क्युब हुने भयो। यसलाई सोल्भ गर्दाखेरि हाम्रो ए स्क्वायर इन्टु यो सोल्भ गर्दाखेरि यो आउँछ 400 centimeter cube। 400 centimeter cube के भयो त volume of pyramid। Volume of pyramid equals to area of base into height हुन्छ। एरिया अफ बेसको लागि बेसमा यसको ए स्क्वायर छ, स्क्वायरको एरिया इक्वल्स टु ए स्क्वायर हुने भयो, ए स्क्वायर इन्टु एच है। 1/3 एरिया यो ए स्क्वायर इन्टु एच गर्दा हाम्रो 400 सेन्टिमिटर क्युब के भयो त volume of pyramid, volume of pyramid। अब यसपछि हामीले lateral surface area find out गर्नु पर्यो। सेकेन्ड नम्बरमा छ लेटरल सर्फेस एरिया, सेकेन्ड नम्बरमा lateral surface area. Lateral surface एरियाको लागि हामीलाई के चाहिन्छ, स्लेन्ट हाइट चाहिन्छ। यसमा हामी जुन एलको भ्यालु छ, स्लेन्ट हाइट छ, त्यो चाहिन्छ। त्यसको लागि यहाँ हेरौँ त, मैले पहिले नै भने तपाईँले सुरुमै लेख्नुपर्छ, सुरुमै लेखिदिएको बेटर, नभए अब यता लेख्दा पनि केही फरक परेन। यहाँ हामीलाई के दिएको छ, length of base equals to A equals to कति दिएको छ, length of base A equals to 10 centimeter। अनि हाइट एक्चुअल हाइट है, यो हाइट भनेको actual height, height of pyramid, pyramid यसले डिनोट गरिन्छ एच इक्वल्स टु 12 सेन्टिमिटर। अब हामीले यसमा फाइन्ड आउट गर्नुपर्ने slant height, slant height L equals, slant हाइटलाई एलले डिनोट गरिन्छ, एल इक्वल्स टु हामीले फाइन्ड आउट गर्नुपर्ने, वेट हामीलाई थाहा छैन है, हामीलाई थाहा छैन। अब हामीलाई के थाहा छ भने as we know slant height L equals to कुन फर्मुला हामीले युज गर्ने, पाइथागोरस थ्योरम युज गर्ने। यहाँ हेर्ने त यो के छ, यो एक्चुअल हाइट भयो, यो के भयो, यो टोटल बेस भयो भने बेसको हाफ के कति होला, PQ equals to A by 2 होला। ए बाई 2 भनेको कति हुने भयो, ए बाई 2 ले डिनोट गरौँ है, ए बाई 2 नै भनौँ यसलाई अहिले। यो ए बाई 2 छ, यो हाम्रो के छ एक्चुअल हाइट छ, यो स्लेन्ट हाइट भयो एल भयो भने यसमा हामीले पाइथागोरस थ्योरम युज गर्दा के हुने भयो त, L equals to H square plus A upon 2 square, square root of यो हुने भयो, square root of H square plus A upon 2 square हुने भयो। अब हेरौँ त यसमा भ्यालु सब्स्टिट्युट गरौँ त, एल इक्वल्स टु के हुने भयो, H square plus A by 2 square हुने भयो। मैले योभन्दा अघिल्लो क्लासमा तपाईँहरूलाई सिकाएको थिएँ। अब यसमा एचको भ्यालु कति छ, एचको भ्यालु यहाँ हामी हेर्न सक्छौँ 12 छ, 12 स्क्वायर होला, 12 square plus a by 2 भनेको कति छ? टेन ए को भ्यालु 10 छ, 10 बाई 2 गर्दा कति होला त? 10 बाई 2 नै लेखौँ अहिले, 10 बाई 2 स्क्वायर। अब square root of 12 square plus 10 by 2 square गर्दा 144 प्लस 5 स्क्वायर गर्दा कति हुने भयो? 25 गर्दा यो टोटल हुन आउँछ 169 होला। यो भनेको 169 होला। 169, 169 square root of 169 equals to 13 centimeter के हुने भयो? यसको स्लेन्ट हाइट हुने भयो। स्लेन्ट हाइट इक्वल्स टु कति आयो फेरि? 13 सेन्टिमिटर। यो 13 सेन्टिमिटर भयो, 13 centimeter slant height equals to 13 centimeter भयो। अब हामीलाई स्लेन्ट हाइट पनि थाहा छ है, यसको एक्चुअल हाइट पनि थाहा छ, बेस लेन्थ अफ बेस पनि थाहा छ भने हामी के गर्न सक्ने भयो? यसमा यसको टोटल सर्फेस एरिया फाइन्ड आउट गर्न सक्ने भयो। यसको लागि मैले यता ठाउँ छैन, ल यता लेखिदिएँ, सर्टमा पनि तपाईँहरूले रफ गरेर देखाइदिन्छु, आफै रफ फेरि आफै गर्नु होला, राम्ररी आफै लेख्नु होला यसमा। अब यसको लेटरल सर्फेस एरिया, ल सेकेन्डमा lateral surface area, lateral surface area equals to मैले के फर्मुला हुन्छ भनेको थियो भन्दा अघिल्लो क्लासमा 2AL हामीले फर्मुला पढाएको थियौँ, lateral surface area of pyramid equals to 2AL। 2 into A को भ्यालु कति छ यहाँ? 10 छ, एल इक्वल्स टु कति छ? 13 छ। अब इन्टु गर्दा कति होला? 260 सेन्टिमिटर स्क्वायर के हुने भयो? लेटरल सर्फेस एरिया हुने भयो। अनि total surface area equals to total surface area, third नम्बरमा भनेको छ total surface area, total surface area equals to lateral surface area 2AL plus A square हुन्छ, 2AL plus A square. अब यसलाई हेर्ने त, यो एड गर्दा कति हुन्छ त? यसलाई सोल्भ गर्दाखेरि कति होला? 2AL भनेको हामीले भर्खरै 260 फाइन्ड आउट गऱ्यौँ। ए स्क्वायर भनेको यो स्क्वायर अफ बेस, यो ए भनेको ए को भ्यालु 10 छ, 10 स्क्वायर गर्दा कति होला? 100 होला। ल सिधै 100 लेखिदिएँ मैले, यो दुइटालाई एड गर्दा जति आउँछ त्यति सेन्टिमिटर स्क्वायर होला। यो भने कति भयो? 360 सेन्टिमिटर स्क्वायर के हुने भयो? Total surface area of given pyramid. अब यसमा हामीले सिक्यौँ भोल्युम अफ पिरामिड निकाल्न र lateral surface area, total surface area of pyramid हामीले फाइन्ड आउट गर्न सक्यौँ। यो के के यसमा के के दिएको छ? स्लेन्ट हाइट हामीले फाइन्ड आउट गर्नुपर्ने थियो, एरिया लेन्थ अफ बेस र टोटल हाइट मात्र दिएको थियो। लेन्थ अफ बेस र टोटल हाइट दिएको भए हामीले तिनवटा कुरा कसरी फाइन्ड आउट गर्नुपर्ने यो सिक्यौँ। यसपछि यसै रिलेटेड एउटा नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसन के छ? ओके, नेक्स्ट क्वेसन हेरौँ। A pyramid has square base of size 7 square root centimeter and the letter of lateral is 25 centimeter. And lateral edge भनेको हामीले के बुझ्नु पर्यो भने जुन यो पिरामिडको एजहरू होला यसको लेन्थ 25 सेन्टिमिटर दिएको छ, स्लेन्ट हाइट होइन है, लेटरल एज भनेको स्लेन्ट हाइट होइन, यो एजको लेन्थ दिएको छ। एजको लेन्थ दिएको छ भने हामीले स्लेन्ट हाइट फाइन्ड आउट गर्नुपर्ने हो, स्लेन्ट हाइट हामीले फाइन्ड आउट गर्नुपर्ने हो। हामीलाई एक्चुअल हाइट पनि दिएको छैन, हामी एक्चुअल हाइट र स्लेन्ट हाइट यसबाट फाइन्ड आउट गरौँला। अनि त्यसपछि हामीलाई find volume of the pyramid भनेको छ। अब यसबाट हामीले volume, lateral surface area, total surface area सबै कुरा थाहा पाउन सक्छौँ। हामीलाई दुईटा तिनवटा कुरा थाहा हुनु पर्यो। एउटा के थाहा हुनु पर्यो? ए थाहा हुनु पर्यो, अर्को स्लेन्ट हाइट थाहा हुनु पर्यो र यसको एक्चुअल हाइट थाहा हुनु पर्यो। तिनवटा कुरा थाहा हुनु पर्यो। अब भोल्युम फाइन्ड आउट गर्दाखेरि त हामीलाई यसको पनि काम भएन, एक्चुअल हाइट थाहा हुनु पर्यो। एक्चुअल हाइट फाइन्ड आउट गर्नुको लागि हामीले के गर्नुपर्छ? एक्चुअल हाइट फाइन्ड आउट गर्नुको लागि हामीले यसको कि त डायगोनल फाइन्ड आउट गर्नु पर्यो। एउटा प्रोसेस भनेको पहिला डायगोनलको लेन्थ फाइन्ड आउट गरेर त्यसपछि डायगोनलदेखि यहाँसम्मको डिस्टेन्स, डायगोनलको हाफ भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स हुन्छ, पाइथागोरस थ्योरम युज गरेर हामी त्यहाँबाट यसको एक्चुअल हाइट फाइन्ड आउट गर्न सक्छौँ। नेक्स्ट प्रोसेस भनेको हामीले यसको जुन एज दिएको छ, यो एजदेखि यो एज र यसको जुन स्लेन्ट हाइट होला, स्लेन्ट हाइटले यहाँ एउटा जुन बनाएको यो ट्रायङ्गल हुन्छ, यो right angle triangle हुन्छ। हेर्नु त यसलाई यो यहाँनिर मैले यहाँनिर ओ सपोज यसलाई पिबी भनिदिएँ, ल यो फिगरमा ओपिबी भनिदिएँ। यो ओपिपी भनेको कस्तो ट्रायङ्गल हुन्छ भने यस्तो ट्रायङ्गल हुन्छ, यो ट्रायङ्गल हुने भयो। यो भनेको पी हो, पी, यो पीदेखि बीसम्मको लेन्थ, यो पी यो बी हो है, पीदेखि बीसम्मको लेन्थ भनेको ए बाई टू हुने भयो। यो ए बाई टू टोटल यहाँदेखि यहाँसम्म ए हुन्छ भने ए बाई टू हुने भयो, यो ए बाई टू भइहाल्यो है। अब यसपछि एक भ्यालु हामीलाई दिएको छ भने ए बाई टूको त हामी भ्यालु फाइन्ड आउट गर्न सकिहाल्छौँ। यो एज हो, यो भनेको एज, यो कति दिएको छ? 25 दिएको छ, 25 सेन्टिमिटर दिएको छ। यो स्लेन्ट एज हो, यो स्लेन्ट एज यता यो स्लेन्ट एज। अनि त्यसपछि हामीले यो भनेको यसमा के हुने भयो? ल्याटरल हाइट हुने भयो। Lateral height find out गर्न सक्छौँ यसबाट। ल्याटरल हाइट थाहा छ भने हामीलाई ल्याटरल हाइट थाहा भए हामी हाइट एस पनि फाइन्ड आउट गर्न सक्छौँ। हाइट एस इक्वल्स के हुन्छ भनेर हामी पढेको थियौँ, ल्याटरल हाइट स्क्वायर, यो square root of lateral height square minus A by two square हुन्छ हामीले पढेको थियौँ है। हामी यो फर्मुला युज गरेर हामी के गरौँला, यसबाट पछि एक्चुअल हाइट हामी फाइन्ड आउट गर्ने भयौँ। अब यसको लागि सबभन्दा पहिला त हामी स्लेन्ट हाइट हेरौँ त। यसमा स्लेन्ट हाइट सोल्युसनमा स्लेन्ट हाइट यही ट्रिक युज गरेर हामी slant height equals to के हुने भयो? Slant height equals to formula square root of के होला? यता slant height, यो slant height L equals to के होला? एल को भ्यालु फाइन्ड आउट गर्न यो एज, जुन यो एज छ, age square minus a by 2 square गर्नु पर्यो, age square minus a by 2 square गर्नु पर्यो। यसको यो age square e square minus a by 2 square गर्दा एजको भ्यालु कति छ यहाँनिर त? 25। Slant age equals to 25 square छ, माइनस ए बाई 2 भनेको चाहिँ 7 root 2 divide by 2 square गर्ने हो। यो टोटल सोल्भ गर्दाखेरि तपाईँले क्यालकुलेटरमा सोल्भ गर्नु त कति आउँछ? सायद यो सोल्भ गर्दाखेरि हाम्रो कति हुन आउँछ? 600.5, सायद 600.50 सेन्टिमिटर हुन्छ। Square root of 600.50 centimeter। यसलाई स्क्वायर भित्र नै छोडिदिउँ, किनकि हामीले पछि यहाँ एक्चुअल हाइट फाइन्ड आउट गर्दाखेरि हामीले स्लेन्ट हाइट स्क्वायर गर्नुपर्ने हो। त्यहाँबाट स्लेन्ट हाइट स्क्वायर गर्दाखेरि हामी यही भ्यालु राखौँ र त्यहाँ स्क्वायर गर्दा ठ्याक्कै एक्ज्याक्ट भ्यालु होला। अब हेर्ने, अगेन हामीले के फाइन्ड आउट गर्नु पर्यो? यसबाट हामीलाई भोल्युम फाइन्ड आउट गर्दाखेरि त भोल्युम अफ पिरामिड इक्वल्स के हुन्छ फर्मुला? 1/3 a square into h हुने हो, ए स्क्वायर इन्टु एच। अब एरिया बेस इन्टु एच हुने हो। यसको भ्यालु चाहिने हो, एक्चुअल हाइट चाहिने हो। त्यही भएर यसको exact value find out, height find out गरौँ। Vertical height find out, exact हाइटलाई vertical height पनि भनिन्छ है। Vertical, again vertical height h equals to मैले त्यहाँ फर्मुला लेखिदिएको छु है। फर्मुला इक्वल्स टु फर्मुला के होला? L square minus a upon 2 square हुने भयो। अब यसको एलको भ्यालु दिएको छ, यहाँ हामीले भर्खरै फाइन्ड आउट गऱ्यौँ। एलको भ्यालु कति छ त? L equals to square root of 600.50 आएको छ। यसको स्क्वायर गर्दा कति होला? 600.50 मात्र हुने भयो। स्क्वायर र स्क्वायर रुट क्यान्सल होला। माइनस यता यो के छ? 7 square root 2 upon 2 के होला? स्क्वायर होला। अब यसलाई सोल्भ गर्दाखेरि यसलाई हामी टोटल सोल्भ गर्ने हो भने यो हुन आउँछ 24 सेन्टिमिटर। यो तपाईँहरूले क्यालकुलेटरमा सोल्भ गर्नुहोस्, यो क्यालकुलेटर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यो युज गर्दाखेरि हामीले सोल्भ गर्दा 24 सेन्टिमिटर के हुने भयो? भर्टिकल हाइट हुने भयो। भर्टिकल हाइट भनेको यहाँदेखि यहाँसम्म यो भर्टिकल हाइट हो। मैले डटेड लाइन देखाएको यता भर्टिकल हाइट, यो एस हो। यसको भ्यालु कति आयो त? 24 सेन्टिमिटर आयो। अब यसको भ्यालु पनि थाहा छ, ए को भ्यालु पनि थाहा छ भने भोल्युम त हामी इजिली फाइन्ड आउट गर्न सक्छौँ। Therefore volume of pyramid equals के हुन्छ formula? 1/3 a square into h। 1/3 a square भनेको कति छ? 7 root 2 square हुने भयो, इन्टु एच भनेको कति छ? 24 छ। यो सबै भ्यालुलाई क्यालकुलेट गर्ने हो भने यो भ्यालु टोटल क्यालकुलेट गर्दा कति आउनु आउँछ? 784 centimeter cube, 784 centimeter cube बनाउँछ। यो भनेको यो दिएको पिरामिडको टोटल भोल्युम हुने भयो। अब यसमा हामीलाई अहिले भोल्युम मात्र भनेको थियो, नभए कुनै ठाउँमा total surface area, lateral surface area find out गर भनेको हुनसक्छ। अब त्यो सबै कुराहरू जे भने पनि हामीले यो एलको भ्यालु हामीले यहाँनिर फाइन्ड आउट गऱ्यौँ, यसको भ्यालु पनि फाइन्ड आउट गऱ्यौँ है। यो ल फर्मुला हामीले लर्न गरेका छौँ, अघिल्लो क्लासमा सबै फर्मुलाहरू देखाइदिएको थिएँ। अब यसलाई एल फाइन्ड आउट गर्न सकेपछि हामी जुन कुरा भनेको हो भने हामी के गर्न सक्छौँ? सोल्भ गर्न सक्छौँ। अब यसपछि एउटा नेक्स्ट क्वेसन